यहाँ चाहिँ पुरै छ कि, यति धेरै ठुलो एरिया छ कि, यति धेरै। अझ उता उता पनि छ, उता उता त अब हामी भ्याउँदैनौँ नि। यहाँ चाहिँ बच्चाहरूको लागि खेल्ने ठाउँ पनि बनाएर रहेछ। अब यहाँनिर पिङ खेल्ने अरे, यसरी खेल्छन् पिङ। यहाँ पिङ खेल्दैछ यहाँनिर। यस्तो ठुलो रहेछ क्या एरिया चाहिँ जस। अनि यहाँनिर हाम्रो कङ्गारू बसिरहेको रहेछ, कङ्गारू, कङ्गारू। खोइ बच्चा चाहिँ छैन
कौन है ये लोग? कहाँ से आते हैं ये?
त, खाली रहेछ बच्चा। अनि यहाँनिर खरायो, खरायोले डोको बोकेर। गाह्रो छ, गर्मी गर्मी भयो। अब म पनि पिङ खेल्छु। वान सेकेन्ड, हामी नै पिङ खेलौँ न बसेर।
शाबाश बेटा, बहुत बढ़िया।
ओ, मजा पो आउँदो रहेछ गर्मीमा। यहाँ चाहिँ अब इन्डियाबाट पनि, इन्डियाको ठाउँबाट पनि धेरैजना आउँदो रहेछ क्या यहाँनिर घुम्नलाई प्राय। यहाँ चाहिँ अब यहाँ सिलगढी उता कता कताबाट पनि धेरैजना आउँदो रहेछ क्या। म चाहिँ यहाँ थिइनँ, यहाँनिर नयाँ नयाँ अहिले उयो यता चाहिँ स्विमिङको रहेछ नि त। यो डाँडामाथि चाहिँ स्वयम्भू बनाएर छ, यो माथि देख्न सक्नुहुन्छ तपाईँहरूले। अब हामी जाँदैछौँ यता। यो चाहिँ स्विमिङ एरिया रहेछ पुरै।
कहाँ छ स्विमिङ?
यहाँ रिल्याक्स पारामा छ। कहाँ जाने? यहाँ चाहिँ मयुरहरू पनि बसिरहेको छ, मयुर।
ठेलिन्छ, उत्रिन्छ, बुढी भन्दा यो रेल यत्रो रहेछ लामो।
अन्त यहाँ खेलौँ न त। ओ my God, यो चाहिँ के हो यस्तो? किङ, किङ रहेछ त, मङ्की किङ। कति धेरै ठुलो एरिया छ कि यहाँनिर, बच्चाहरूको खेल्ने ठाउँ रहेछ। त्यो माथि पानीबाट खेल्ने ठाउँ, खेल्ने ठाउँ पुरै। अब चाहिँ गर्मी पनि भयो, अब चाहिँ जानुपर्छ। घुमेर साध्यै रहेन यो ठाउँ, ठुलो रहेछ एकदम। यो एरिया चाहिँ धेरै ठुलो रहेछ क्या यहाँनिर। आमा घुमेर नि घुमिसाध्यै छैन, कति उयो छ। अनि अझ उहाँ माथि माथि स्वयम्भूको डाँडा जस्तो देखिरहेको छ नि पर त्यस्तो। यहाँ चाहिँ ठुलो रहेछ क्या एरिया। अनि यहाँ भनेको चाहिँ यो सायद स्विमिङ गर्ने ठाउँ होला। अब हामी चाहिँ स्विमिङ गर्दैनौँ, किनभने अब स्विमिङ गर्ने अवस्थामा छैनौँ पनि, कपडा चेन्ज गर्ने ल्याए पनि छैन यत्तिकै। यहाँ हाम्रो बेटिया रानीलाई अल्छी लागेछ बिचरालाई, अल्छी लागेर बसिरहेको छ।